दर्शकबिन हेरिराख्नु भएको छ, जहाँ कि हामी यहाँ ढुसुने फेदीमा आएको छौँ। सारा गाउँलेहरू यतातिर भेला हुनुभएको छ, सबैको आँखामा आँसु छ यतिखेर। किनभने यहाँ जहाँ कि उहाँ दाईको श्रीमती हिँडिसकेपछि यति सानो बच्चा उहाँको छोरी होइन, आमाको पीडामा रोइराख्नु भएको छ। गाउँलेहरू पनि एकदमै निशब्द हुनुभएको छ, उहाँहरूको रुवाबासी चलेको छ। किनभने उहाँ ठ्याक्कै एक हप्ता भयो हराउनु भएको। हेर्नुहोस् त, सबैजना गाउँलेहरू आउनुभएको छ यहाँ। गाउँलेहरू आफआफ्नो घरबाट यहाँ उहाँको खोजीको लागि हामी आइसकेपछि आउनुभएको छ धेरैजना गाउँलेहरू। किनभने उहाँ एकदमै सोझो मान्छे, यहाँ दाई काम गर्ने, उहाँको छोराहरू दुई दुईजना विदेशमा हुनुहुँदो रहेछ। आठ आठजना बच्चाको आमा पैसा सुन चाँदी लिएर 8 लाख पैसा र सुन चाँदी लिएर फरार भइसकेपछि यी सानी बहिनी के गर्छिन् त? आमाको मायाले ऊ भक्कानिएर रुएकी छिन्। उहाँको रुवाई सँगसँगै छिमेकी आन्टी अङ्कलहरू पनि रुइरहनु भएको छ यतिखेर देख्न सक्नुहुन्छ। र एउटा गाउँै शून्य पारेर अहिलेसम्म हिजो मात्र जेठा छोरालाई फोन गरेर मलाई नखोज्नु है भनेर फरार हुनुभएको पूर्णमाया तामाङ लापत्ता भएर कता जानुभयो जानुभयो। हेर्नुहोस् त, यति गाउँलेलाई सम्म रुवाएर र सानी छोरीलाई रुवाएर र श्रीमानको मनलाई रुवाएर तपाईँ कहाँ जानुभयो, के पाउनुहुन्छ? यो कुरा पक्कै पनि तपाईँको मनमा पस्नुपर्नेछ। दर्शकबिन, 8जना बच्चाको आमा हराइसकेपछि जहाँ कि हामी यहाँ आइपुगिसकेको छौँ, मान्छे हराउनेको लहरै लागेको छ यतिखेर। किन हो यो होइन, यस्तै भइरहेको छ। उदयपुर गढी गाउँपालिका ढुसुने पैरे भन्ने ठाउँबाट एकजना दिदी हराउनु भइसकेपछि हामी यहाँ आइपुगेको छौँ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र दीपिका अनलाइन र टिकबहादुर भुजेल अनलाइन र हाम्रो विभिन्न फेसबुक पेजहरूबाट एकैसाथ भिडियो प्रसारण भइरहेछ। हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दै उहाँ कसरी र कहिले हराउनु भयो त्यो कुराहरू उहाँको श्रीमान लगायत यहाँ बच्चाहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, जम्मा 8जना बच्चाको आमा हराउनु भएको छ। भर्खरै यही 22 गते हराउनु भएको, आज ठ्याक्कै एक हप्ता भयो, सम्पर्कविहीन हुनुहुन्छ र उहाँसँगै उहाँको श्रीमानसँगै म कुरा गर्न गइरहेको छु। नमस्ते दाइ, हजुरको नाम के?
नमस्ते। पूर्णबहादुर तामाङ। पूर्णबहादुर तामाङ।
पूर्णबहादुर तामाङ, उदयपुर गढी गाउँपालिका 8,
उदयपुर 8 बस्ने धुसिनी फेदी पहिरे पुनः।
ढुसुने फेदी होइन। हजुरको श्रीमती हराउनु भयो, उहाँको नाम चाहिँ पूर्णमाया।
र विपद भयो। पूर्णमाया, पूर्णमाया उसको।
ए, तपाईँको पूर्णबहादुर तामाङ।
पूर्णमाया तामाङ, उसको पूर्णिमाया।
ए, भनेपछि नाम त एउटै एउटै मिल्ने रहेछ।
ए नाम त एउटै एउटै हो।
कहिलेदेखि हराउनु भएको?
चैत 22 गते बिहान 8 बजे 9 बजेदेखि विपत्ता भएको तपाईँको सम्पर्क बिहान।
सम्पर्कविहीन हुनुहुन्छ।
त्यहाँदेखि मोबाइल पनि स्विच अफ छ तपाईँको, अन खोल्दैन, स्विच अफ भएको भएकै तपाईँको।
हजुर हजुर। अनि तपाईँको प्रहरीमा रिपोर्ट गर्नुभयो?
25 गते होइन है, 25 गते भइसक्यो तपाईँको एकपल्ट।
रिपोर्ट गरिसक्नुभयो। ए, अहिलेसम्म कहाँ खोज खबर यहाँ हुनुहुन्छ भन्ने छैन?
भने त्यो निश्चित छैन, त्यो निश्चित भएन।
मोबाइल थियो थिएन उहाँ?
मोबाइल दुईवटा छ, एउटा ठुलो छ, एउटा सानो खाले छ, यस्तै खाले एउटा हो, एउटा ठुलो खाले छ।
ए अँ, अनि त्यो फोन लाग्दैन,
फोन लाग्दैन, फोन सम्पर्क बिहान छ तपाईँको, त्यो ठिक हो।
सम्पर्कविहीन। ससुरालीतिर या कतै आफन्तकोमा जानुभयो कि?
सबैपट्टि तपाईँको त्यो फोन कन्ट्याक्ट भइसक्यो त, विदेशदेखि लिएर यो काठमाडौँ सबै फोन कन्ट्याक्ट भइसकेको, सबै भइसकेको छैन, कहीँ पनि छैन, निश्चित भएन।
आफन्त जतिकोमा गरिसक्नुभयो, काहीँ पनि हुनुहुन्छ भन्ने छैन। बच्चा बच्ची 8जना भन्नुभयो होइन?
8वटा त 7वटा त सामान्य साथैमा छ, एकजना चाहिँ घटना भएको हो, एकजना घटना भयो, 7वटा त बच्चा भएकै हो, ठिक छ।
एकजना घटना भन्नुभयो।
अहिले 7 5 भाइ 2 बहिनी, 7वटा बच्चा तपाईँको, 7वटा बच्चा।
छोराछोरी कतिजना? 7वटा बच्चा। ए, अनि 7-7 जनाको आमा होइन, के भएर चाहिँ अब यसरी एक्कासी बेपत्ता हुनुभयो त?
त्यो अब तपाईँको त्यही मोबाइल किनिसकेपछि दुईवटा मोबाइल भयो, यो काइलो र कान्छो काइलो जन्मिसकेपछि त्यसमा अलिक सम्बन्ध बिछोड जस्तो भयो तपाईँको, त्यही हो नि अब के भन्नु र।
ए, तपाईँ र उहाँको सम्बन्धमा खटपट भयो?
त्यहाँदेखि ऊ अलिक खटपट भयो, अलि न्यु त्यहाँदेखि मोबाइल किनेपछि खटपट भएको हो तपाईँको। न्यु त्यस्तो तपाईँको मोबाइल किन्यो, त्यहाँदेखि दुनियाँपट्टि फोन आयो यताउति, त्यही भइहाल्छ नि।
के भएर चाहिँ त्यस्तो भयो होला भनिदिनु न अलिकति।
अनि भनेको यहाँ सुन्नु, भनेको नमान्ने तपाईँको, अब घाँस काट्न जाँदा पनि ढिलो आउने, गाउँमा जाँदा पनि ढिलो आउने, यसो पसलतिर जाँदा पनि बेलुकाभन्दा नआउने, त्यस्तो भएको थियो तपाईँको।
किन त्यसको ढिलो आउनुको कारण चाहिँ के रहेछ?
ढिलो आउनेको कारण त्यो भुल्ने बस्ने त्यही हो तपाईँको, त्यस्तै हो।
हजुर हजुर। केही मादक पदार्थ सेवनहरू पनि गर्नुहुन्थ्यो?
मादक पदार्थ अलिअलि रक्सी त खाइहाल्छ, रक्सी जाँड खान्थ्यो, कम कम खान त खाने हो, के नखानु, खाने खाने तपाईँको।
ओहो। अनि यत्रो सानो हेर्नु त यो कान्छा छोरा?
यो कान्छा छोरा त यसले 9 वर्ष भयो, अनि यो मम्मीसँग जाने कि बुवासँग बस्ने भन्दा बुवासँग बस्छु भन्नु लाग्यो यसले पनि।
अँ,
मम्मीसँग जान्न भन्यो, जाँदिनै भन्यो। जा
त्यो हिँड्ने बेलामा जानेर बस्ने पनि कुरो भएको थियो।
होइन होइन, हिजो अस्तिको कसले सुनाइदियो, मम्मीसँग जाने कि बुवासँग बस्ने, बुवासँग हिँडिसकेपछि त्यस्तो भन्नु भएको हो, होइन भन्दैन हो।
ए हिँडिसकेपछि आमा हिँडी। ए तपाईँले सोध्नुभएको?
सोध बडा ठुलो बाबुले सोधेपछि त्यस्तो भन्नुभएकै भएको हो।
ए हजुर। अब मम्मी नै कहाँ हुनुहुन्छ थाहा छैन, कसरी मम्मीसँग जाने र कसरी बुवासँग जाने भन्ने कुरा पनि।
थाहा त्यही त थाहा छैन, त्यही त थाहा भएन त म त्यो चाहिँ केटाकेटीलाई त्यो अब बुवासँग बस्ने भयो, मम्मी त कहाँ गयो कहाँ के भयो भन्ने जवाफ भयो।
हजुर हजुर। उहाँले फोनमा फेसबुकहरू टिकटकहरू चलाउनुहुन्थ्यो?
फेसबुक छ चलाउँथेँ मजाले, ठुलो मोबाइल पनि छ त मेरो, चलाउने चलाउँथेँ चलाउँथेँ, ठुलो सानो दुईवटा मोबाइल थियो।
त्यो चलाउनुहुन्थ्यो। अहिले त्यो फेसबुकहरूमा अनलाइनहरूमा
देखिँदैन त म, देखिँदैन, त्यो पटक्कै देखिँदैन, किनकि त्यो देखिँदैन। न स्विच अफ अन
फोन सोन स्विच अफ, त्यो नेटहरूमा ब्लक छ कि के हो?
नेटमा ब्लक छैन, ब्लक छैन भन्छौ साइलो
ब्लक छैन? अनलाइनमा चाहिँ आउनुहुन्न है? अहो। अनि त एकदम गाह्रोको कुरो भयो होइन। अब एक्कासी यसरी हराउनु भयो, गाह्रोको विषय भयो होइन।
विषय भयो,
एकैचोटि अब यसरी 8-8 जना बच्चाको आमा बेपत्ता भइसकेपछि त उमेर चाहिँ कति थियो उहाँको?
बेपत्ता भएको 39 वर्ष भएको थियो, 39 भएको, 43 सालको जन्म, 39
39 वर्ष। 39 वर्ष भनेपछि त अब झन्डै बजु हुने बेला।
बजै ऊ नाति यहीँ छ त, नाति पनि छ, ठुल्दाइपट्टिको नाति भइसकेको छ, गति ए नाति गतिलो भइसकेको छ, नाति यहीँ पनि छ त।
ए नाति पनि छ? ए अनि बजै भएको मान्छे यसरी मातिएर कहाँ चाहिँ हिँड्नुभयो होला?
अब मातेको
काहीँ कोही चाहिँ यसो होइन, काहीँ माथि शङ्का?
शङ्ख त भइहाल्छ नि त, मोबाइलमा बोल्थ्यो त, मोबाइलमा एकदम बोल्ने हो।
हजुर। तपाईँलाई के जस्तो लाग्छ, जस्तै अब काहीँ गएर चाहिँ बा अब घरको टेन्सनले चाहिँ काहीँ गएर चाहिँ होइन अब हराउनु भयो कि कतै गएर विपदमा पर्नु भयो कि होइन, कि अब कोही माथि शङ्का चाहिँ कोही माथि हिँड्यो कि भन्ने जस्तो चाहिँ के शङ्का लाग्छ?
त्यो कोही माथि हिँडे जस्तो लाग्छ तपाईँको, किनकि मोबाइलमा बोल्थ्यो, हिँडे जस्तो लाग्छ नि त, हिँडे नै जस्तो छ, हिँडे नै जस्तो छ नि त।
विपदमा परेको छैन, काहीँ हिँड्यो भन्ने? हजुर हजुर।
हिँडे त भन्दा भइगयो नि, के गएको हो, हिँडेकै हो त, हिँडेकै हो।
हो, घरबाट त हिँडेकै त हो, यत्रो 8-8 दिनसम्म नानीहरू चाहिँ यत्रो यत्रो हुँदाखेरि पनि होइन
ठिक छ, कसै गाउँठाउँमा कसै नाताकोमा छैन तपाईँको सम्पर्क बिहान भएको हो, बिहान छ 8/22 गतेदेखि बिहान भएको हो, अब विपत्तै भयो त, त्यहाँदेखि फोन सोनै लाग्दैन।
हिँड्छ। हो हो हो। तपाईँले किन मायामा कमी दिनुभयो कि क्या?
माया त अब के को माया, तपाईँको माया त भइहाल्छ नि। अब म पशु व्यवसायमा हिँड्ने, ऊ अबलाई छोडिदिनु छ नि, पशु व्यवसायमा खसी बोका किन्ने, अब कतिपय भन्दा काठमाडौँतिर पठाउने, गाईघाट पठाउने, त्यो पशु व्यवसाय किन्ने मान्छे म चाहिँ त्यही नियुक्त भएको, के गर्नु त त्यस्तै।
ए तपाईँ पशु व्यवसाय गर्नुहुन्छ? हजुर हजुर हजुर। अब एकदम व्यवसायमा
व्यवसायमा पशु व्यवसायमा चाहिँ किन्ने बेच्ने, अब त्यही हो।
पशु व्यवसायमा अलिक धेरै लागेर घरमा अब श्रीमतीलाई अलिक टाइम दिन सक्नु भएन कि?
त्यस्तै खोइ के भएको नि तपाईँको, त्यही भन्नु परेन। अब ट्याम त के त अब हिँडेको हिँडेको
त्यसो बुढेसकालमा पनि बुढेसकालको माया हुन्छ नि त, अनि ती मायाहरू दिन सक्नु भएन कि?
माया हुन्छ त, हुनु त माया त के नहुनु हुने नि हो। त्यस्तै के भएको नि तपाईँको, त्यो हुनु सकिन्छ तपाईँको, त्यो किन नहुनु भन्दा हुनु सकिन्छ नि तपाईँको।
हजुर हजुर। अनि अब सायद तपाईँलाई यसो त्यो यहाँबाट हिँडेपछि कहाँसम्म कसैले यो ठाउँसम्म गएको थियो, यो ठाउँसम्म भेटेको थियो भन्ने कुराहरू?
यो गाईघाटसम्म भेटेको थियो अरे तपाईँ गाईघाटसम्म। अनि दुई भाइ छोराले भन्न पैसा पठाएको छ तपाईँको, यो दुबईको पैसा एकैचोटमा एक भाइले 1,80,000 हालेको छ, एक भाइले 40,000 हालेको छ, जम्मा 2,20,000 रुपियाँ नखत छ।
हजुर। ए दुईवटा छोरा विदेशमा हुनुहुन्छ तपाईँको?
विदेशमा छ, मलेसिया दुबईमा, दुई भाइ मले दुबईमा छ तपाईँको।
को कुन भाइ?
यो जेठो र माइलो तपाईँको, यो साइलो, त्यसपछि लगायत लगभग 5-7 7-8 लाख जस्तो सामान्य पैसा छ विपत्ता भएको, पैसा विपत्ता, ब्याङ्कको चेक उसैको साथमा थियो, त्यो पैसा लगिसकेको छ तपाईँको, पैसा 8 लाख तपाईँको, 8 लाख।
जेठो र माइलो? ए अँ। ए पैसा पनि लिएर? हजुर हजुर। कति जति पैसा लिएर चाहिँ हिँड्नुभयो पैसा?
त्यसपछि लिएर भन्न सुन चाहिँ एक तोलामा अलिअलि घटियो होला कि दाइ, एक तोला अलिअलि कम कम घटियो होला सुन, एक तोलामा घटिछ, चाँदी पनि होला 5 तोला जति कति छ, 3 तोलादेखि 5 तोला भन्छ, चाँदी पनि होला तपाईँको।
अँ। ए सुन त, अँ। ए भनेपछि सुन चाँदी पैसा लिएर
चाँदी 8 लाख नखत साइड लाग्यो, साइड लाग्यो त ब्याङ्क ब्यालेन्समा भएको पैसा, दुई भाइ छोराको पैसा पनि उसैको कब्जामा, उसको पैसा उसैको कब्जामा, 3 भाइको कब्जा भइसक्यो तपाईँको पैसा।
8 लाख नगद लिएर साइड लाग्यो। छोराहरूको 3 को कमाइ झ्वाम स्वाहा।
3 भाइ छोराको कमाइ लग्यो उसले तपाईँको, सोहा बनाइदियो, ब्याङ्कमा भएको ब्याङ्कको चेक उसको हातमा, त्यहाँबाट लगिगयो नि उसले तपाईँको, मेगा ब्याङ्ककै पैसा हो त्यो त, सिधा मेगा ब्याङ्ककै पैसा हो।
ओहो हो हो, मेगा ब्याङ्कको भनेपछि
8 लाख चाहिँ पैसा विपत्ता भएको हो। अनि लगभगमा एक तोलामा अलिअलि घट्यो होला सुन पनि,
तपाईँले खरिद गरेको पैसा पनि लग्यो।
खरिद गरेको अलिअलि भ्याइयो कम कम। अब दुई भाइ छोराको त भुसुकै हो, दुबईको पनि लग्यो, मलेसियाबाट आएको पनि एक सालको मलेसियाको पैसा देखिनँ, त्यो पनि लग्यो भन्दो रहेछ।
छोरा सबै मम्मीलाई विश्वास लागेर मम्मीकै चेकमा मम्मीकै उसमा।
मम्मी उसैको खातामा, म आफ्नो खाता खोलेकै छैन तपाईँको, खाता नखोलेपछि अलिक गलत त गलत म आफ्नो पनि भयो, अब भइगयो भने त काम चलिहाल्छ
ए ओहो, किनभने श्रीमान श्रीमतीमा विश्वास भयो, विश्वास भएपछि उहाँकैमा बस्दाखेरि पनि के छ त होइन भन्ने भयो।
भयो। अनि विश्वास भएपछि के छ त, त्यो बाँडी खाने त हो,
लास्टमा चाहिँ उहाँले अब अहिले गएर धोका दिनुभयो।
धोका दियो त मैले धोका दियो, त्यही नखत र सुन चाँदी त्यति हो तपाईँको।
ओहो, भनेपछि 8 लाख पैसा भनेको त यतिखेर धेरै पैसा हो, त्यो लिएर ताप दिनुभयो।
8 लाख भइसक्यो तपाईँको, टाप दियो तपाईँको।
यो निकै राम्री हुनुहुन्थ्यो कि क्या हो, कसले लग्यो कि क्या हो 8 लाख लिएर?
8 लाख लिएपछि लगेको नि तपाईँको 8 लाख नखत हो। पैसा भएपछि तपाईँको अनि 8-8 लाख पैसा सुन चाँदी पाएपछि भइगयो नि।
अब सायद होइन देश विदेशमा भिडियो हेरिराख्नु भएको छ होइन, तपाईँको श्रीमती कोहीसँग पो जानुभयो कि या तपाईँको कहीँ गएर चाहिँ अलपत्र परिराख्नु भएको छ कि कहीँ अब यहाँबाट केही भएर हिँडेर कहीँ हेरिराख्नु भएको छ कि होइन, श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
जेठा ठिक
जे जस्तो भयो भयो, आएर घरमा बसेर छलफल गरौँ, श्रीमती आऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म पनि गयो गयो। होइन उसलाई अब ऊ जाने नै हो तपाईँको, उसको त्यो किनकि अब त्यो नखत र सुन चाँदी भए भइहाल्यो तपाईँको। अलिअलि अब के कति तिर्नुपर्छ उसले तिर्नु पऱ्यो तपाईँको। तोक चाहिँ अब जारी पनि तिर्नु पऱ्यो।
हजुर हजुर
मेरो बेदर्द भएको मान्छे हो म, किनकि अब ऊ गइहाल्यो त 8 लाख नखत अनि पाउने 1 तोला सुन, अनि त्यसपछि अब जारी के कति हुन्छ त्यसमै छेनमेन भइहाल्छ।
हजुर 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 हजुर।
बेदर्द भएको मान्छे हो म, बेदर्द पनि छैन तपाईँको।
ओहो,
नक्कली चाहिँ लगेछ, नक्कली चाहिँ छ त मसँग।
ए बेदर्ता पनि लिएर गएछ?
गएछ, नागरिकता पनि छैन, ब्याङ्कको चेक पनि छैन उसको, मेगा ब्याङ्कको पैसा पनि 8 लाख त गयो, चेक पनि गयो, सबै स्वाहा त्यस्तो बनाइदिएको छ।
अरे बा, पैसा पनि लिएर गयो, बेदर्ता पनि लिएर गयो, चेक पनि लिएर गयो, सबै स्वाहा। ओहो, बाठी हुनुहुँदो रहेछ
बाठी त बाठी नि त त्यति बेला अब पैसा
होइन? अनि अहिले अब यो भिडियो हेरेर तपाईँको काहीँ कतै हुनुहुन्छ र फर्केर आउनुभयो भने राख्नुहुन्छ राख्नुहुन्न?
फर्केर आएपछि तपाईँको किनकि दाजुभाइको सङ्गत बस्यो भने म राख्छु तपाईँको, नभए म राख्दिनँ तपाईँको, पटक्कै राख्दिनँ मलाई।
हजुर हजुर। अब यस्तो नि त, अहिले उहाँ कोहीसँग जानु भएकै भन्ने कुरा छैन, अहिले त यो खोजीको कुरा त भइरहेछ। उहाँ अस्तिबाट हराउनु भयो, कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ थाहा छैन।
थाहा छैन अहिलेसम्म।
यदि उहाँ फर्केर आउनुभयो भिडियो हेरेर मेरो छोराछोरी भनेर,
होइन ठिक छ यो सब यो किनभने हिजो तपाईँ भन्न, हिजो बिहान 10 बजीदेखि जेठो छोराले भन्न लु जेठोकोमा चाहिँ दुबईमा लु मलाई नखोज्नु, म हिँडिसकेँ, साइड लागिसक्यो भनेर छ। हिजो पनि भनेर भएको।
अच्छा, ए जेठासँग फोन भएछ अरे?
जेठोसँग फोन भयो, त्यहाँबाट एकैछिन बोल्यो, त्यहाँदेखि फोन कटिहाल्यो तपाईँको। अहिले स्विच अफको सम्पर्क बिहान छ तपाईँको जेठोसँग।
के भनेर जेठा छोरालाई?
जेठोले चाहिँ भन्न मलाई नखोज्नु, अब म हिँडिसकेको भनेर तपाईँको। अनि
भनेपछि अभरमा चाहिँ पर्नु भएको रहेछ, कुनै परपुरुषसँग हिँड्नु भयो कि क्या?
हिँडेकै हो, हिँडेकै हो त्यो त, हिँडेकै हो, नहिँडेको भन्नु न, हिँडेकै हो त्यो त, हिँडेकोले पैसा छँदैछ।
पैसा यतिखेर पैसा छँदैछ छोराहरूले पठाएको, अनि छोराले भन्नु भएन त्यत्रो अनि आमा पैसा लिएर हिँड्नु भएछ कटिहाल्यो।
ब्याङ्कमा उसको ब्याङ्क खाता पत्ता होइन, फोन नै फोन कटिहालेको त्यहाँदेखि त कटाइहाल्यो फोन। कटाएपछि तपाईँको पछि फेरि हान्दा लागेन भनेर भयो। म जेठो छोरा दुबईमा छ नि त, दुबईबाट नियुक्त भयो।
भनेपछि तपाईँको अब कसले लिएर गयो त्यो 8 लाख हुन्जेलसम्म मोज गर्ने भयो, त्यसपछिबाट चाहिँ बेपत्तै हुन्छ होला सायद, अब गरिखान्छ।
त्यो चाहिँ निश्चित भएन। त्यही भयो। खै बेपत्ता हुन्छ कि अब उसको दाजुभाइको सङ्गमा छ भने म जिम्मा लिन्छु, नभए अन्तसँग गयो भने म जिम्मा लिन्न, त्यो नखत जिम्मा लिन्छु, सुन चाँदी जिम्मा लिन्छु, त्यति हो। मान्छे म जिम्मा लिँदैन तपाईँको, सिधै बात।
तपाईँलाई एनी how पसिना गरेर दुःख गरेको छोराहरूले आफूले दुःख गरेको पैसा
लिने हो, सकियो मलाई।
चाहियो मान्छे मतलब भयो
मान्छे मतलब भएन तपाईँको, मान्छे मतलब भएन, जाओस् जहाँ जान्छ जाओस्। होइन दाजुभाइसँग बसेको हो म के भनेदेखि भनिन्छ भने ठिकै छ, त्यो पनि म ल्याउँला जिम्मा। नभए त्यो दाजुभाइभन्दा फाल्टो गयो भने म जिम्मा लिनु सक्दिनँ।
सक्नुहुन्छ है।
अब एक हप्ता 10 दिन भयो, 2-5 दिन भएको भए ठिकै हुन्थ्यो।
ओहो, ठिक।
होइन दाजुभाइको सङ्गतमा बसेको थियो, लु पहिले जाँदा पनि म दाजुभाइको सङ्गतमा बसेको थिएँ भनेर आयो भने त जिम्मा लिनुपर्छ। होइन यदि के भनेदेखि म गएकै हो भने यहाँ किन जिम्मा लिन्छु, मलाई नखत चाहियो, सुन चाँदी चाहियो, अनि अलिकति जाबी के कति हुन्छ, बेदर्द भएको मान्छे हो म, पहिलाको बेदर्द उही हो, उहीसँग हो, मैले के ल्याएको होइन, उसले पनि गएको होइन। अहिले पो सम्पर्क यस्तो बिहान भयो।
हजुर
अब ऊ 39 वर्ष भयो, मैले 43 वर्ष भएको हो, मभन्दा ऊ अलिक पछाडिकै हो, अलिक सानो पनि छ, म अलिकति किनकि ठुलो पनि हो। त्यही हो। धन्यवाद। ल
एकदमै होइन गाह्रोको विषय होइन।
एकदमै तपाईँको पनि यो चाहिँ मान्छे चाहिँदैन, नखत र सुन चाँदी भए मलाई भयो भयो।
अब उहाँ हजुर भयो के अरे मान्छेको भन्दा सुना चाँदीको माया माया भयो तपाईँलाई।
सुन चाँदी र नखतको माया भयो त मलाई, सुन चाँदी भएपछि भइहाल्यो नि त।
यत्रो
मान्छे त्यही मान्छे गइसक्यो भने के हो, हिजो दिन भनिसकेको छ्यामा अनि
आठ आठवटा छोराछोरी पाउँदैसम्मको बसेर साथ दिनु हुने अब प्रेमिकाको माया चाहिँ छैन तपाईँलाई?
माया त थियो नि त, ऊ हिँडिसक्यो के को माया बिचमा, माया त थियो नि त, ऊ हिँड्दैन थियो होला, अब हिँड्नेलाई बाटो बस्नेलाई माटो।
माया भएदेखि ऊ पनि हिँड्दै हिँड्दैन थियो नि है। ओहो हो हो।
हजुर एक्लै एउटा त कुटुम्बमा बिहे भइसक्यो तपाईँको, दुई बहिनी तपाईँको, ऊ कान्छी हो।
छोरी चाहिँ एकैजना उहाँ तपाईँको? ए दुई बहिनी छोरी, ऊ कान्छी हो। नमस्ते बुनी, के नाम हजुरको?
नमस्ते। मनिषा तामाङ।
मनिषा तामाङ। कतिमा पढ्नुहुन्छ?
6मा।
6मा। कति वर्ष हुनुभयो?
12।
12। अनि मम्मी त बुवाले त हरायो टाप ठोक्यो भन्छ त हो?
हो।
कहिले हराउनु भयो?
अस्ति नै 22 गते।
22 गते।
22 गते बिहान 9 बजी 9:30 बजी।
के भन्नुभएको थियो मम्मीले? यसो छोरीसँग यसो गफगाफ होला नि त, केही भन्नुहुन्थ्यो?
केही नै भनेर।
केही भन्नु भएन? माया लाग्छ?
अब छोडेर गइसक्यो।
छोडेर गइसक्यो? छोडेर गए पनि माया त लाग्छ होला नि, जन्म दिने मम्मी हो होइन?
मम्मीलाई चाहिँ माया लाग्दैन रहेछ, नत्र भने यत्रो होइन, अब 8 जनामा एकजना चाहिँ अब बित्नु भएछ होइन, 7-7 जना चाहिँ अब तपाईँहरू हुनुहुँदो रहेछ, दाजुभाइ दिदी बहिनीहरू होइन। अनि यति सानो सानो एउटा सानो भाइ पनि रहेछ, तिमी भर्खर पढ्दैछौ होइन, यस्तो पढ्ने मान्छेलाई अब छोडेर चाहिँ जाँदाखेरि होइन मन त घुटुक्कै रुन्छ नि त, होइन र?
हो।
तिमीहरूलाई छोराछोरीको माया, श्रीमानको माया, ल श्रीमानको माया त भएन, छोरीको माया छोराको माया भएदेखि छोडेर जानुहुन्थ्यो र?
हुँदैन।
जानु न थियो है। अनि माया नलागेर त जानुभयो नि त होइन, होइन?
हो।
अनि मम्मी गएर होइन, अब सायद हिजो ठुलो दाइलाई फोन गरेर चाहिँ नखोज्नु म हिँडिसकेको भनेर भन्नुभयो अरे है। त्यसरी भनेर कतै जानुभयो भने, कोही परपुरुषसँग जानुभएको छ भने तिमीहरूलाई छोडेर जानुभयो है, यताको मायाभन्दा अब त्यो लाने या कोही छ भने पनि उसको धेरै माया लागेछ नि त। के अरे बाउ आमा भनेको खोज्दा पनि पाइँदैन अरे क्या, आफ्नै बाउ आमा जस्तो हुन्छ अरे। तर आमाले त अब छोराछोरी भनेर मेरो छोराछोरी छ, म यहाँ बस्नुपर्छ, मेरो सानो बच्चाहरू छ, मैले घर गरी खानुपर्छ भनेर त सोच्नु भएन नि मम्मीले,
भएन।
भएन है। त्यतिखेर चाहिँ कस्तो हुन्छ भने बाउ आमा हुँदा हुँदै टुरो भएको महसुस हुन्छ क्या सानो सानो नानीहरूलाई। किनभने अब बुवाको पनि उमेरै छ, बुवाले फेरि अर्को कान्छी आमा ल्याउनु हो भने कान्छी आमाले हेलासी गर्ला होइन, आफ्नो आमा चाहिँ अब टाप उता कता जानुभयो जानुभयो। त्यत्रो बुढी भइसकेको मान्छे, अब बुढी नै भनौँ न, अब 40 वर्ष लगभग पुग्नु भएछ, 8-8वटा बच्चा जन्माएको मान्छे चाहिँ अनि अब अमत्याइ लागेर कुदेपछि के भन्न चाहन्छौ मम्मीलाई? मम्मी फर्केर आउनुभयो भने राख्ने नराख्ने?
नराख्ने।
किन?
गएकै रहेछ भने चाहिँ नराख्ने, मामाहरू घरतिर रह्यो भने चाहिँ राख्ने।
मामा घरतिर जानुभएको रहेछ भने चाहिँ राख्ने होइन? केही दिन अब यो अहिले चैत मासको हावाहुरी पात सात सब झरेछ, डाँडा काँडा सबै खैरो जस्तो भएको छ क्या यो अहिले छ्याङछ्याङती देखिन्छ नि त वल्लो गाउँदेखि पल्लो गाउँदेखिसम्म। विरक्त लागेर यसो घुम्नलाई गएको, यसो सहरको मुख हेरेर अरूले चाटेको बाउआमाले काटेको के भन्ने उखान छ नि, त्यो बाउआमा भनेको त बाउआमै हो नि त होइन? यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीले नेट सेट पनि चलाउनु हुँदो रहेछ या आफन्तद्वाराले पनि उहाँसम्म पुर्याउन सक्नुहुन्छ। यो भिडियो हेर्दै गर्नुभएको छ भने मम्मीलाई के भन्न चाहन्छु?
मम्मी कहाँ हुन्छ, फर्केर आउनुहोस्, सुन चाँदीहरू 8 लाख पैसा फिर्ता दिनुहोस् अनि छलफल गर्नु।
अनि गए पनि जानुहोस्
गए पनि जानुहोस्।
भन्न चाहन्छु। यसरी मम्मीले छोडेर जाँदा रुन मन लाग्दैन?
लाग्छ।
एक्लै भइयो नि त अहिले, किनभने ठुली दिदीको बिहे भइसकेको रहेछ, तिमी एक्लै छौ होइन? अनि मम्मीले पनि छोडेर हिँड्यो। अस्ति छोडेर हिँड्दा रुयो रुएन?
म त खेताला गएको थिएँ।
अनि छोडेर हिँडेर आइसकेपछि मम्मी हिँड्यो भनेपछि रुन मन लाग्यो लागेन?
लाग्यो।
रोको
रोयो।
रुयो रुएन? ए नमस्ते भाइ, के नाम?
नमस्ते। दोर्जे तामाङ।
दोर्जे तामाङ।
हजुर।
वा नामै खतरा रहेछ त भाइको त। तिमी कुन भाइ?
साइला।
साइला।
हजुर।
अहो, यति ठुलो ठुलो छोराहरू, दुईटा छोरा विदेशमा हुनुहुँदो रहेछ, भाइ साइला यत्रो, बहिनी यत्रो होइन, अर्को भाइ छ। यतिको उमेरमा हुँदा हुँदै अब सबै कुरा अब रहेछ, बुवाले पनि दुःख गरिराख्ने भएको होइन, दाजुहरूले विदेशमा गएर दुःख गरिराख्नु भएको छ होइन।
हजुर।
अब यत्रो गर्दा गर्दै पनि अब के अरे मम्मीले चाहिँ अब छोडेर जानुभएछ। अब जहाँ कि कहिलेकाहीँ अभर पनि पर्न सकिन्छ होइन। अब दाजुलाई चाहिँ फोन गरेर मलाई नखोज्नु हिजो मात्र भनेपछि र फोन नलागेपछि भनेपछि हाम्रो शङ्काहरूमा चाहिँ के हुन्छ भने पक्कै पनि बा कोहीसँग हिँड्नुभयो कि भन्ने कुरा हुन्छ। अनि यसरी छोडेर जानुभएछ, के लाग्छ भाइलाई? अब मम्मीले त छोडेर जानुभयो।
मम्मी त म त उता थियो दुधोलीतिर, अनि दिदीले फोन गरेर त आएको घरतिर।
हजुर हजुर। ए अँ, के गर्नुहुन्छ दुधौलीतिर?
दुधोलीतिर यसै होटल सोटलमा बसिरहेको छु।
ए होटल सोटलमा बस्नुहुन्छ?
हजुर।
ए अनि मम्मी यसरी हिँड्नुभयो होइन, अलिकति बुवाले भन्नुहुन्छ पैसा पनि दाइहरूले कमाएको लिएर जानुभएको छ, सुन चाँदी लिएर जानुभयो, सम्पर्कविहीन हुनुभयो भनेको छ।
त्यो त फोनै लाग्दैन, स्विच अफै भन्छ अहिले गर्दा नि।
अहिले गर्दा पनि मम्मीको याद आउँछ आउँदैन?
हजुर। अलिअलि त आइहाल्छ नि आफ्नो आमा।
जन्म दिने आमा हो है, तर आमाले त यत्रो 8-8 जना बच्चाहरूलाई छोडेर जाने कस्तो निष्ठुरी आमा हुनुहुँदो रहेछ क्या।
मलाई के थाहा भयो त्यो त।
होइन? निष्ठुरी आमा हो नि होइन? निष्ठुरी नहुनु भएको थियो भने त यस्तो नानीहरूलाई छोडेर जानुहुन्न थियो नि त। छोराहरू भनेको जति तन्नेरी र ठुलो भए पनि ऊ हो नि त होइन?
हजुर।
के भन्न चाहन्छु मम्मीलाई?
अब यहाँ छलफल गर्नुपर्ने छ बुवासँग, आउनु खेप भेटेर अनि के के गर्नुहुन्छ त्यतिखेरै हुन्छ भन्न चाहन्छु नि।
हजुर हजुर, तपाईँको इच्छाहरू कतै जाने नै हुनुहुन्छ भने पनि यहाँ आउनुहोस् एकचोटि, अनि त्यसपछिबाट जानुहोस्
सुनहरू नखत भन्नु।
हजुर हजुर।
भन्न चाहन्छु। पक्कै पनि हेर्नुहोस् दर्शकबिन, उहाँ कहाँ हुनुहुन्छ होइन? एक्कासी यहाँबाट हराइसकेपछि आज ठ्याक्कै एक हप्ता भएछ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, उहाँको कानसम्म र उहाँको आँखासम्म यो भिडियो पुग्ने गरी सेयर गरिदिनु होला र उहाँलाई तुरुन्तै उहाँले केही सुन चाँदी र पैसा पनि लिएर फरार हुनुभएको भन्ने कुरा छ। र यति साना बालबालिका र दुईजना छोराहरू दुःख गर्दै विदेशमा बस्नुभएको छोराहरू हुनुहुन्छ र उहाँहरूले कमाउनु भएको घर जम गर्न या उहाँहरूको पनि बिहे गर्नुपर्छ, छोराछोरी बालबच्चा पाल्नुपर्छ, सबै कुरालाई अब सम्पत्ति कमाउनु भएको सम्पत्ति एकै कुम्लो पारेर झ्वाम पारेर आमाले लिएर भागिसकेपछि अहिले कहाँ पुग्नु भएको छ र या कसैले ललाइ फकाई कुनै ठाउँमा लगेर चाहिँ होइन पैसाको दुरुपयोग गरिराख्नु भएको छ कि के गर्नुभएको छ? तपाईँको घर परिवार छोरा र श्रीमानले एकदमै तपाईँलाई खोजिराख्नु भएको छ। आग्रह विनम्र अनुरोध पनि छ र फर्केर आउनुहोस् हामी पनि भन्छौँ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र फलो गर्न चाहिँ नबिर्सिनु होला भन्दै अहिलेको यो अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।